नमस्कार, कर्णाली समाचार लिएर आएकी छु म भावना लिम्बू। सुरु गरौं प्रमुख समाचारबाट। सरकारलाई चाँडो पूर्णता दिने जिम्मा शीर्ष नेतालाई, सरकारमा हुँदा असाधारण काम गरेको ओलीको दाबी, बुढी गण्डकी बनाउन दबाब दिँदै काठमाडौँमा प्रदर्शन र नेप्से परिसूचकमा 61 अङ्कको पहिरो। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको बैठकले राजनैतिक दल सम्बन्धी अध्यादेशको समस्या समाधान गर्ने र सरकारलाई चाँडो पूर्णता दिने शीर्ष नेताहरूलाई जिम्मेवारी दिने निर्णय गरेको छ। आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले अध्यादेशको समस्या समाधान गर्ने सरकारलाई चाँडो पूर्णता दिन शीर्ष नेताहरूलाई जिम्मेवारी दिएको जनता समाजवादी पार्टीका नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। गठबन्धनको बैठकमा उपस्थित हुनुभएको यादवले गठबन्धनका शीर्ष नेतालाई परिणाम आउने गरी चाँडो समस्या समाधान खोज्नुहोस् भन्ने जिम्मेवारी बैठकले दिएको बताउनुभयो। अबको 1-2 दिनभित्रै मन्त्रीमण्डलले पूर्णता पाउने र गठबन्धनलाई दिगो बनाएर लैजाने विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा हुँदा असाधारण काम गरेको भन्दै त्यसैलाई लिएर चुनावका लागि जनतामा जान निर्देशन दिनुभएको छ। ललितपुरको च्यासलस्थित तुलसी लाल स्मृति प्रतिष्ठानमा जारी रहेको केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिपक्षमा भएको भन्दैमा चिन्ता लिन नहुने बताउनुभयो। उहाँले कोभिडको नियन्त्रणमा शून्यबाट तयारी सुरु गरेको र त्यसमा पनि राम्रो काम गरेको दावी गर्नुभएको छ। एमालेको शुक्रबारबाट जारी केन्द्रीय कमिटिको बैठकमा सदस्यहरूले गरेको विभिन्न प्रश्नको जवाफ दिँदै ओलीले असाधारण विकास गरेको दावी गर्नुभएको हो। बुढी गण्डकी आयोजना निर्माणका लागि दबाब दिँदै गोर्खा र धादिङका बासिन्दाले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। आयोजना डुबान क्षेत्रमा विकास निर्माणको काम ठप्प भएको र आफूहरू सुकुम्बासी हुने स्थिति आएको भन्दै प्रभावित क्षेत्रका बासिन्दाले आयोजना छिटो सुरु गर्न माग गरेका हुन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिको आयोजनामा असोज 4 गतेदेखि माइती घरमा धरनामा बसेका प्रभावित क्षेत्रका बासिन्दा आज नाराबाजी र प्रदर्शन गर्दै बानेश्वरसम्म आएका हुन्। बुढी गण्डकी प्रभावितले बुढी गण्डकी आयोजना निर्माणको मोडालिटी छिटो टुङ्ग्याउनु पर्ने, घर गोठ बोट बिरुवाको मुआब्जा दिनुपर्ने, दर्ता छुट भएका जग्गाको भोग चलनको आधारमा मुआब्जा दिनुपर्ने, सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गरेकाहरूलाई मापदण्ड बनाएर मुआब्जा दिनुपर्ने लगायतका माग राखेका छन्। बुढी गण्डकी राष्ट्रिय सरोकार समितिका संयोजक हरेराम ढकालले एक हप्ता धरना बस्दा पनि सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै अब सिंहदरबार र बालुवाटार घेराउ गर्ने चेतावनी दिनुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले जापान जानबाट रोकिएका 13,000 नेपाली विद्यार्थीलाई कूटनीतिक पहल गरेर पठाउन सरकारलाई निर्देशन दिएको छ। समिति सभापति जयपुरी घरतीको अनुसार जापानमा जाने 13,000 विद्यार्थीहरूले पैसा बुझाएका छन्। जापानले सिआई गरेर भिसा पठाएको तर विद्यार्थीहरूले जापान जान पाइरहेका छैनन्। शिक्षा मन्त्रालयलाई निर्देशन दिँदै घरतीले जापानसँग कूटनीतिक पहल गरेर विद्यार्थीहरू जाने वातावरण बनाउनु पर्यो भन्ने निर्देशन दिनुभएको छ। सरकारको निर्णयपछि करिब 1800 ट्रेकिङ कम्पनीहरूमा बुकिङका लागि अफर आउन थालेको एजेन्सीले जनाएको छ। नेपाल प्राकृतिक सुन्दरता र सस्तो हुने भएकाले विदेशी पर्यटकको पहिलो रोजाइमा नै पर्ने र सरकारले सहज वातावरण बनाए एक वर्षभित्रै पर्यटन क्षेत्र पुरानै गतिमा फर्कन सक्ने व्यवसायी लोपसाङ शेर्पाले बताउनुभयो। सगरमाथा आधार शिविर, अन्नपूर्ण सर्किट र अन्य हिमालय आधार शिविर क्षेत्रसम्म पदयात्रा गर्ने र काठमाडौँ, पोखरा लगायतका सहरहरूमा भ्रमण गर्ने खालका बढी पर्यटकहरूले बुकिङ सुरु गरेको समेत उहाँको भनाइ छ। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 61.27 अङ्कले घटेर 2758.28 अङ्कमा आइपुगेको छ। नेप्से परिसूचकसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेको छ। कारोबार बन्द हुँदासम्म 6 अर्ब 50 करोड रुपैयाँको कारोबार भएको थियो। धेरै कमाउनेमा मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य रहेको छ। यो कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। यसैगरी बढ्नेमा मैलुङ खोला जलविद्युत कम्पनी पनि देखिएको छ। गुमाउनेहरूमा फाइनेन्स कम्पनीहरू धेरै देखिएका छन्। रुसी विदेश मन्त्री सेर्गेई लाभरोभले अफगानिस्तानका तालिबानहरूसँगको सहकार्य बिना उनीहरूलाई राजनैतिक प्रक्रियामा ल्याउन सम्भव नभएको बताउनु भएको छ। संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुन हाल न्युयोर्क रहनुभएको विदेश मन्त्री लाभरोभले शनिबार पत्रकार सम्मेलनका क्रममा अफगानिस्तानलाई पनि राजनैतिक प्रक्रियामा ल्याउनु पर्ने खाँचो औल्याउनुभयो। यस प्रक्रियाका लागि अफगानिस्तानमा हाल सत्तामा रहेका तालिबानहरूसँग गृह कार्य गर्नुपर्ने र उनीहरूलाई शान्ति र अफगानिस्तानको स्थायित्वका लागि सहयोग पनि गर्नुपर्ने बताउनुभयो। उहाँले हाल अफगानिस्तानको अवस्था नाजुक रहेकाले सहयोग गर्न सबै विश्व समुदाय लाग्नुपर्नेमा पनि जोड दिनुभएको समाचारमा जनाइएको छ। यसअघि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पनि अफगानिस्तानलाई सहयोग गर्न विश्व समुदायसँग आग्रह गर्नुभएको थियो। हवस् त अहिलेलाई कर्णाली समाचार यति नै। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। धन्यवाद।